ल म हल्का बोर्ड मिलाएर क्वेसन आन्सर सेसनमै जान्छु है। ल पक्कै पनि बोर्ड पनि देखिएको छ होला है। ल ब्राइटनेस घटाइदिएँ। ल है ल। ल पाठ्यक्रम भनेको के हो अनि त्यसपछि पाठ्यक्रमको सम्बन्धमा, ल पाठ्यक्रमको सम्बन्धमा चाहिँ बोर्ड देखेको छ कि छैन? देखिएको छ है। सम्बन्धमा चाहिँ विभिन्न सङ्घ संस्था तथा आयोगहरूको सङ्घ संस्था तथा आयोगहरूको सङ्घ संस्था तथा आयोगहरूको चाहिँ फरक फरक भनाइरहेको सन्दर्भमा, फरक फरक भनाइहरू रहेको सन्दर्भमा ल है रहेको सन्दर्भमा केही परिभाषा दिनुहोस्। परिभाषाहरू दिनुहोस्। अनि त्यसपछि के सोध्यो? शिक्षण सिकाइ प्रक्रियामा पाठ्यक्रमको महत्त्व उल्लेख गर्नुहोस्। सिकाइ प्रक्रियामा पाठ्यक्रमको है महत्त्व लेख्नुहोस् भनेर यो 5 + 5 मा चाहिँ 10 नम्बरमा सोध्न सक्छ है। ल हिजोको चाहिँ हामी चाहिँ सामान्य परिभाषाहरूको सम्बन्धमा चाहिँ थियौँ। ल अब हेर्नुहोस् त, हामीलाई चाहिँ के सोध्यो भन्दा पाठ्यक्रमको चाहिँ ल परिभाषा सोध्यो। ल अब यसमा चाहिँ यस्तो अवस्थामा चाहिँ है हामीले चाहिँ यसको चाहिँ शाब्दिक अर्थ छ भने पाठ्यक्रमको शाब्दिक अर्थ, पाठ्यक्रमको परिभाषा सम्बन्धमा 5 नम्बर अनि महत्त्व सम्बन्धमा चाहिँ 5 नम्बर चाहिँ सोधेछ है। ल अब यसको शाब्दिक अर्थ छ भने त्योबाट सुरु गर्नु पर्ने हुन्छ हामीले है। ल्याटिन भाषाको क्युरिरीबाट हामी थाहा छ नि हामीलाई। ल लेख्नुहोस् त है, ल्याटिन भाषाको CURRERE, spelling चाहिँ एकदम ख्याल गर्नु है, CURRERE है। ल बाट करिकुलम शब्दको विकास भएको, बाट करिकुलम है भन्ने अङ्ग्रेजी शब्दको विकास भएको, शब्दको विकास भएको हो भन्नुहोस् है शाब्दिक अर्थमा। अनि त्यसपछि ल जहाँ चाहिँ के हो त भन्दा ल क्युरीको अर्थ धावन मार्ग, रनवे, दौडको मैदान भन्ने बुझिन्छ है। जहाँ RRERE क्युरीको अर्थ ए के हो त भन्दा ल धावन मार्ग है, धावन मार्ग अथवा यसलाई चाहिँ के हो त भन्दा रनवे। हेर्नुहोस् त क्युरीको अर्थ चाहिँ के हो त भन्दा ल धावनको रनवे, दौडको मार्ग, रेस कोर्स है, दौडको मार्ग ए रेस RAC race course भन्छ कि त्यसलाई, ल रेस कोर्स भन्ने बुझिन्छ है, भन्ने बुझिन्छ भनेर यदि चाहिँ त्यो परिभाषा 5 नम्बरमा सोधेको छ भने त्यसको शाब्दिक अर्थ छ भने त्यो शाब्दिक अर्थबाट चाहिँ के गर्नुहोस् त सुरु गर्नुहोस् परिभाषाबाट है। ल्याटिन भाषाको के रहेछ, क्युरिरी भन्नेबाट चाहिँ करिकुलम भन्ने अङ्ग्रेजी शब्द आएको रहेछ। अनि त्यसपछि के हो त भन्दा क्युरिरीको अर्थ खास के रहेछ त भन्दा रनवे, दौडको मैदान अथवा चाहिँ रेस कोर्स, दौडको मार्ग भन्ने चाहिँ रहेछ है, त्यस्तो चाहिँ रहेछ। अनि त्यसपछि आएर ल अब यसरी ल है यो चाहिँ के हो त भन्दा यो पाठ्यक्रमको सम्बन्धमा चाहिँ शाब्दिक अर्थ भयो। अनि त्यसपछि ल ल यो सम्म भयो। अनि त्यसपछि पाठ्यक्रमको सङ्कुचित अर्थ र व्यापक अर्थ पनि छ, त्यसको अलिअलि लेखिदिनुहोस् है। पाठ्यक्रमलाई सङ्कुचित घेरामा राखेर पाठ्यक्रमलाई है सङ्कुचित घेरामा राखेर है सङ्कुचित घेरामा राखेर के भन्छ त परिभाषित गर्नुलाई है परिभाषित गर्नुलाई है पाठ्यक्रमको चाहिँ के हो त भन्दा सङ्कुचित अर्थ भनिन्छ। पाठ्यक्रमको है सङ्कुचित अर्थ भनिन्छ। ल अब सङ्कुचित अर्थमा खास के हो त फेरि है 5 नम्बरमा सोधेको छ, सबै चाहिँ के त अलिक ज्ञान तहसँग सम्बन्धित सोधेको छ, परीक्षार्थीमा चाहिँ त्यो विषयवस्तुको ज्ञान के कतिमा छ भनेर है सङ्कुचित अर्थमा है। पाठ्यक्रम भनेको पाठ के त, पाठ्यक्रम भनेको पाठ्यांश है, पाठ्यक्रम भनेको चाहिँ के हो त भन्दा पाठ्यांश हो भनेछ, पाठ्यांश हो, जसलाई के भनिन्छ सिलेबस भन्छ है, सिलेबस हो भन्छ। पाठ्यक्रम भनेको पाठ्यवस्तु हो है, पाठ्यवस्तु मात्रै हो, के के पढाउने हो त्यही मात्रै हो, पाठ्यवस्तु हो भन्छ है। हेर्नुहोस् त, जसलाई चाहिँ कोर्स अफ स्टडी है, कोर्स अफ स्टडी यो सङ्कुचित अर्थमा के। अनि त्यसपछि अथवा है पाठ्यक्रम भनेको चाहिँ के हो त भन्दा विषयवस्तु, सब्जेक्ट म्याटर, विषयवस्तु हो है, सब्जेक्ट म्याटर इङ्ग्लिसमा चाहिँ लेख्नु पर्दैन है, मैले यसो लेखिदिएको सब्जेक्ट म्याटर, यो चाहिँ के त भन्दा सङ्कुचित अर्थमा भन्छ। ल यसरी चाहिँ के रहेछ त भन्दा हामीलाई चाहिँ यो चाहिँ के हो त भन्दा पाठ्यक्रम भनेको के हो, पाठ्यक्रमको परिभाषा सम्बन्धमा विभिन्न सङ्घ संस्था तथा आयोगहरूको फरक फरक भनाइरहेको सन्दर्भमा केही परिभाषाहरू चाहिँ दिनुहोस् भनेर चाहिँ 5 नम्बरमा सोधेको छ। र कोही साथी भर्खर उपस्थित हुन्छ भने यसलाई स्क्रिनसट गर्नुहोस् त। ल पाठ्यक्रमको शाब्दिक अर्थ लेखिदिनुहोस्। अनि त्यसपछि आएर चाहिँ सङ्कुचित र चाहिँ के भन्छ व्यापक अर्थ लेखिदिनुहोस् है। ल पाठ्यक्रम बृहत दायरामा राखेर बुझ्ने व्याख्या गर्नुलाई है पाठ्यक्रमलाई है बृहत दायरामा राखेर, फराकिलो दायरामा राखेर के हो त भन्दा बुझ्ने र व्याख्या गर्नुलाई दायरामा राखेर व्याख्या गर्नुलाई पाठ्यक्रमको चाहिँ के त व्यापक अर्थ भनिन्छ है, पाठ्यक्रमको व्यापक अर्थ भनिन्छ भन्नुहोस्। ल जसमा भन्नुहोस् है व्यापक अर्थमा, ल एउटा मात्रै लेखिदिएँ मैले है। व्यापक अर्थमा चाहिँ पाठ्यक्रम शिक्षण सिकाइको व्यापक योजना हो है, पाठ्यक्रम है शिक्षण सिकाइको व्यापक योजना हो। ल यति भयो। अनि त्यसपछि यो शाब्दिक अर्थसम्म चाहिँ हजुरले सक्नुभयो होला है, यति चाहिँ सक्नुभयो होला, यसलाई चाहिँ मैले मेटेँ। अनि त्यसपछि हाम्रो क्वेसनमा चाहिँ यहाँ पनि भनेको छ है, विभिन्न शिक्षाविद र सङ्घ संस्था अनुसार सङ्घ संस्था अनुसार पाठ्यक्रमको परिभाषा यस प्रकार छ। हेर्नुहोस्, परिभाषाहरू भन्छ यसै अलिकति ग्रामर पनि मिलाउनु, व्याकरण पनि मिलाउनु पर्छ है। परिभाषाहरू यस प्रकार छन् है। अब एउटा भन्दा धेरै लेख्ने भइसकेपछि ल कुनै चाहिँ लेखिदिनु होला है। ल पाठ्यक्रम सिकाइको योजना हो हिल्डा ताबा है, यो सबै सकिहालिन्छ है। पाठ्यक्रम है सिकाइको योजना हो है हिल्डा ताबा। अनि त्यसपछि आएर म बुझाउँछु अहिले माथि चाहिँ। अनि पाठ्यक्रमको शैक्षिक कार्यक्रम हो। पाठ्यक्रम भनेको शैक्षिक कार्यक्रम हो हैन। अनि त्यसपछि जसलाई शिक्षाको उद्देश्य प्राप्त गर्न, जसलाई शिक्षाको उद्देश्य प्राप्त गर्न, शिक्षाको उद्देश्य चाहिँ प्राप्त गर्न तयार गरिएको हुन्छ, प्राप्त गर्न तयार गरिएको हुन्छ। म बुझाउँछु आर्थिक चाहिँ। यो चाहिँ के हो त भन्दा ल यो कसले भनेको हेर्नुहोस् त, यो भनेको राष्ट्रिय शिक्षा आयोग 2058 ले चाहिँ भनेको हो है। ल हेर्नुहोस् त, यस्तो चाहिँ कुराहरू चाहिँ हो। ल ल राष्ट्रिय शिक्षा आयोग 2058 ले चाहिँ ल राष्ट्रिय शिक्षा आयोग है, शिक्षक होइन, शिक्षा आयोग 2058 अनुसार त्यही हो। यस्तै चाहिँ अरू अरू के के छ तिनीहरू चाहिँ लेखिदिने है। मैले चाहिँ दुईटा मात्रै लेखिदिएँ। अब के अरे त्यसै गरी चाहिँ कनिङ्गमको अनुसार पनि लेखिदिनु होला है। पाठ्यक्रम त्यसै गरी चाहिँ पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रम हो, राष्ट्रिय 2028 को पनि लेखिदिनु होला है। ल यिनै यिनै कुराहरू चाहिँ यसमा चाहिँ हो है। ल यहाँसम्मको चाहिँ विषयवस्तुहरू चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन है, च्याट बक्समा चाहिँ लेखिदिनु होला। ल ल अब त्यसपछि के रहेछ त हेर्नुहोस् त ए व्यापक अर्थ, अनि त्यसपछि चाहिँ ए व्यापक अर्थमा चाहिँ पाठ्यक्रमको परिभाषा, अनि त्यसपछि आएर चाहिँ उसमा चाहिँ पाठ्यक्रमको परिभाषा चाहिँ यो सङ्कुचित अर्थमा चाहिँ पाठ्यक्रमको परिभाषा है तपाईँले लेखिदिनुहुन्छ। ल ल साह्रै सकियो भने सकियो भन्नुहोस् है। ल ल है त, ल सकियो भनेको छ। ल त्यसै गरी चाहिँ के के छ तिनीहरू चाहिँ लेखिदिने है। मैले चाहिँ दुईटा मात्रै लेखिदिएँ। अब के अरे त्यसै गरी चाहिँ कनिङ्गमको अनुसार पनि लेखिदिनु होला है। त्यसै गरी चाहिँ पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रम हो, राष्ट्रिय 2028 को पनि लेखिदिनु होला है। ल यिनै यिनै कुराहरू चाहिँ यसमा चाहिँ हो है। ल यहाँसम्मको चाहिँ विषयवस्तुहरू चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन है, च्याट बक्समा चाहिँ लेखिदिनु होला। ल ल अब त्यसपछि के रहेछ त हेर्नुहोस् त ए व्यापक अर्थ, अनि त्यसपछि चाहिँ ए व्यापक अर्थमा चाहिँ पाठ्यक्रमको परिभाषा, अनि त्यसपछि आएर चाहिँ उसमा चाहिँ पाठ्यक्रमको परिभाषा चाहिँ यो सङ्कुचित अर्थमा चाहिँ पाठ्यक्रमको परिभाषा है तपाईँले लेखिदिनुहुन्छ। ल ल साह्रै सकियो भने सकियो भन्नुहोस् है। ल लेख्नुहोस् त, उद्देश्य प्राप्तिका लागि बनाइएको, ए उद्देश्य प्राप्तिका लागि बनाइएको है बनाइएको शैक्षिक कार्यक्रम हो, बनाएको लागि शैक्षिक कार्यक्रम हो। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएको चाहिँ शैक्षिक कार्यक्रम हो भनेर चाहिँ राशिपय 2000 ए राशिपय हो, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले भनेको छ। ल अनि त्यसपछि त्यसै गरी चाहिँ अर्को एउटा लेख्नुहोस् है, विद्यालयभित्र र बाहिर चाहिँ एउटा शिक्षाविधि अनुसार लेख्नुहोस्, विद्यालयभित्र है विद्यालयभित्र र है बाहिर है विद्यालयभित्र र चाहिँ बाहिर हुने सिकाइ अनुभवहरूको चाहिँ समावेशलाई छोटकरीमा लेख्ने मैले समावेशलाई चाहिँ पाठ्यक्रम भनिन्छ भनेर चाहिँ कसले भनेछन्? ल Crow and Crow, Crow and Crow. ल यहाँसम्म चाहिँ भयो है। ल यसरी चाहिँ के हो त भन्दा ल हेर्नुहोस् त, ल सकियो भन्नुको छ। ल ल यसरी चाहिँ के रहेछ त भन्दा है परिभाषाको सम्बन्धमा चाहिँ शाब्दिक समस्या लेखिदिने, अनि त्यसपछि आएर चाहिँ त्यसको चाहिँ सङ्कुचित अर्थ व्यापक अर्थ पनि लेखिदिनु पर्यो। सङ्कुचित अर्थमा चाहिँ पाठ्यक्रम चाहिँ के हो त सिलेबस हो है, सामान्य भाषामा चाहिँ के के पढाउने भन्ने चाहिँ सिलेबस हो, अथवा चाहिँ पाठ्यवस्तु कोर्स अफ स्टडी हो, अथवा चाहिँ है कन्टेन्ट हो है, विषय सूची हो भन्ने चाहिँ छ है। यसरी सम्झिनु होला। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा है पाठ्यक्रमको व्यापक अर्थमा चाहिँ बृहत दायरा है, जसले चाहिँ के हो त भन्दा क्षेत्रीय तथा राष्ट्रिय चाहिँ कुराहरूलाई पनि समेट्छ है, जसमा चाहिँ पाठ्यक्रम शिक्षण सिकाइको व्यापक योजना हो है। अनि त्यसपछि शिक्षाको लक्ष्यहरू हासिल गर्न चाहिँ बनाएको चाहिँ योजना चाहिँ पाठ्यक्रम हो है। अनि पाठ्यक्रम विद्यार्थीको सिकाइ अनुभव प्रदान गर्ने चाहिँ बृहत योजना हो है। यस्ता यस्ता कुराहरू चाहिँ के हो त भन्दा पाठ्यक्रमको चाहिँ व्यापक अर्थमा चाहिँ पर्छ। अनि त्यसपछि केही शिक्षाविद र त्यसपछि आएर चाहिँ केही चाहिँ के त यो योजना आयोगहरूको अनुसारको पनि चाहिँ जान्नु होला है। ल यसरी चाहिँ पाठ्यक्रम सिकाइको योजना हो हिल्डा ताबा। अनि पाठ्यक्रम भनेको शैक्षिक कार्यक्रम हो जसलाई शिक्षाको उद्देश्य प्राप्त गर्न तयार गरिएको हुन्छ है, राष्ट्रिय शिक्षा आयोग 2058। अनि पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो राशिपय 2028 है। यसरी चाहिँ एउटा चाहिँ योजना आयोगको अनुसार, दुईटा चाहिँ के हो त भन्दा यो उसका अनुसार पनि जान्नु होला है त। ल अब त्यसपछि आएर के हो त भन्दा हामीलाई के सोधेछ है, महत्त्व पनि सोधेछ है। के त भन्दा पाठ्यक्रमको महत्त्व सम्बन्धमा पनि सोधेको छ है। ल ल क्वेसन के थियो, मैले क्वेसन टक्क बिर्सेँ है। ल शिक्षण सिकाइ प्रक्रियामा पाठ्यक्रमको महत्त्व। ल शिक्षण सिकाइ प्रक्रियामा है पाठ्यक्रमको है महत्त्व यस प्रकार छ है, शिक्षण सिकाइ प्रक्रियामा। ल अब त्यसपछि सामान्य भाषामा चाहिँ के हुन्छ त भन्दा ल पाठ्यक्रमले विद्यार्थीले के पढाउने, किन पढाउने है, पाठ्यक्रमले है विद्यार्थीहरूलाई के पढाउने अनि त्यसपछि किन पढाउने है, किन पढाउने अनि त्यसपछि कसरी पढाउने जस्ता, कसरी पढाउने है, कसरी पढाउने है, के पढाउने, किन पढाउने, कसरी पढाउने हैन, अनि जस्ता कुराहरूलाई स्पष्ट मार्गदर्शन, जस्ता कुराहरूलाई है, जस्ता कुराहरूलाई स्पष्ट मार्ग चाहिँ निर्देशन गर्दछ, मार्ग निर्देशन दिने गर्दछ हो है। यसको चाहिँ स्पष्ट चाहिँ मार्गनिर्देशन चाहिँ दिने गर्छ है, जसमा चाहिँ कन्टेन्ट राखिएको हुन्छ, अनि त्यसपछि किन पढाउने ती कुराहरू, अनि कसरी पढाउने है, त्यस्ता कुराहरू चाहिँ यसमा चाहिँ राखिएको चाहिँ हुन्छ। ल अनि त्यसपछि आएर है ती कुराहरू चाहिँ हुन्छ। अनि त्यसै गरी ल लाइभ चाहिँ हिँड्दैछ है। ल अब ल यहाँसम्म भयो। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ के हो त भन्दा ल पाठ्यक्रमले विद्यालय शिक्षाको दृष्टिकोण नीति है, पाठ्यक्रमले विद्यालय शिक्षाको है दृष्टिकोण के छ त, त्यो विद्यालय शिक्षाको दृष्टिकोण है, त्यो विद्यालय शिक्षाको चाहिँ नीति के हो हैन, अनि त्यसपछि र उद्देश्यलाई है, र उद्देश्यलाई प्रतिनिधित्व गर्दछ है। त्यो राष्ट्रको चाहिँ विद्यालय शिक्षाको दृष्टिकोण के छ है, केमा चाहिँ बढी फोकस गरेछ है, नीति के हो अनि उद्देश्य के हो है, त्यसलाई चाहिँ प्रतिनिधित्व गर्दछ है त्यो पाठ्यक्रमले। अनि त्यसपछि अर्को भनेको चाहिँ अनि हाम्रो जुन दैनिक पाठ्ययोजना छ है, दैनिक पाठ्ययोजना है, दैनिक पाठ्ययोजना हामीले डेली निर्माण गर्दा है, निर्माण गर्दा चाहिँ के हुन्छ त भन्दा यो चाहिँ विशिष्ट उद्देश्य शैक्षिक सामग्री है, विशिष्ट उद्देश्य अनि सिकाइ सामग्री है, सिकाइ सामग्री अनि शिक्षण सिकाइ क्रियाकलाप है, शिक्षण सिकाइ क्रियाकलाप अनि त्यसै गरी चाहिँ के हो त भन्दा विद्यार्थी मूल्याङ्कन है, विद्यार्थी मूल्याङ्कन है, यी कुराहरू पनि चाहिँ मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा पनि चाहिँ पाठ्यक्रममा राखेको हुन्छ नि त है। विद्यार्थी मूल्याङ्कन हेर्नुहोस् त, पाठ्यक्रमद्वारा निर्देशित हुने गर्दछन् है, पाठ्यक्रमद्वारा निर्देशित हुने गर्दछन्। ल यसरी चाहिँ के हो त भन्दा है पाठ्यक्रमद्वारा चाहिँ यो चाहिँ के हो त निर्देशित हुन्छन्। ल अब त्यसपछि आएर अर्को चाहिँ के होला त? ल ल भनेपछि पाठ्यक्रमको चाहिँ हामीले महत्त्व सोधेको छ है। भनेपछि के हो त भन्दा ल शिक्षक विद्यार्थी र विद्यालयलाई है, शिक्षक विद्यार्थी अनि विद्यालय है, अर्को महत्त्वमा चाहिँ है विद्यालयलाई आफ्नो गन्तव्य पुर्याउन है, विद्यालयलाई आफ्नो गन्तव्यमा है, गन्तव्यमा पुर्याउन, जुन आफ्नो गन्तव्य छ त्यो गन्तव्यमा चाहिँ पुर्याउन चाहिँ पथ प्रदर्शकको भूमिका निर्वाह गर्दछ है। पथ प्रदर्शक भनेको बाटो देखाउने मान्छे जस्तै पथ प्रदर्शकको है भूमिका है निर्वाह गर्दछ पाठ्यक्रमले। जस्तो अहिलेको चाहिँ पाठ्यक्रम जुन चेन्ज भएको छ, यहाँभन्दा अगाडिको चाहिँ 2057 सालमा चाहिँ लागू गरेको जुन पाठ्यक्रम थियो त्यसमा चाहिँ जनसङ्ख्या तथा वातावरणलाई चाहिँ बढी फोकस दिएको थियो, छुट्टै किताब बनाएको थियो है। त्यसले चाहिँ के गर्यो त नेपालमा जनसङ्ख्या चाहिँ जुन चाहिँ को वृद्धि रोक्न अथवा चाहिँ जनसङ्ख्या सम्बन्धी सचेतनाका लागि चाहिँ सहयोग गरेको थियो। र अहिले फेरि विज्ञान तथा प्रविधि भनेको छ, पहिला चाहिँ विज्ञान तथा वातावरण थियो, अहिले विज्ञान तथा प्रविधि भनेको छ है। यसरी चाहिँ के हो त भन्दा है विद्यालयलाई आफ्नो गन्तव्यमा पुर्याउन चाहिँ पथ प्रदर्शकको भूमिकामा चाहिँ निर्वाह गर्छ र त्यसले चाहिँ जनसङ्ख्या नियन्त्रणमा एउटा काम गरिसकेपछि अहिले जनसङ्ख्यालाई चाहिँ हटाइएको छ, सामाजिकमा सानो च्याप्टरमा राखिएको छ है। अनि त्यसपछि त्यति मात्र नभइकन अर्को भनेको चाहिँ के हो त भन्दा व्यक्ति, समाज र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दछ पाठ्यक्रमको महत्त्वमा है। व्यक्ति अनि समाज र राष्ट्रको आवश्यकता के हो त है, राष्ट्रको चाहिँ आवश्यकतालाई सम्बोधन गर्दछ, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न भने त्यो ल्याङ्ग्वेज लेखिदिनु है, सम्बोधन गर्दछ, यो पनि यसको महत्त्व हो है, सम्बोधन गर्दछ। अहिले कोरोनाको चाहिँ पछि चाहिँ के त पहिला विज्ञान चाहिँ शिक्षा भन्ने मात्रै थियो है, विज्ञान तथा वातावरण, अहिले चाहिँ के त विज्ञान तथा प्रविधि बनायो, प्रविधिका केही कुराहरू जोडेको छ। विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास गराउन सहयोग र प्रेरणा प्रदान गर्छ है। विद्यार्थीको है सर्वाङ्गीण पक्षको है सर्वाङ्गीण पक्षको चाहिँ के हो त भन्दा विकास गराउन है सहयोग र के हो त भन्दा प्रेरणा प्रदान गर्दछ है, प्रेरणा प्रदान गर्दछ। ल 1 2 3 4 5 6 वटा भयो। ल अब छोटो छोटो बुँदा छ भने चाहिँ 5 नम्बरमा छ भने 10 वटा लेखिदिनु होला है, लामो बुँदा छ भने 5 वटा मात्रै लेखिदिए पनि हुन्छ। ल अनि त्यसपछि त्यसै गरी ल शिक्षालाई चाहिँ पथ प्रदर्शकको भूमिका निर्वाह गर्दछ है। पथ प्रदर्शक भनेको बाटो देखाउने मान्छे जस्तै पथ प्रदर्शकको है भूमिका है निर्वाह गर्दछ पाठ्यक्रमले। जस्तो अहिलेको चाहिँ पाठ्यक्रम जुन चेन्ज भएको छ, यहाँभन्दा अगाडिको चाहिँ 2057 सालमा चाहिँ लागू गरेको जुन पाठ्यक्रम थियो त्यसमा चाहिँ जनसङ्ख्या तथा वातावरणलाई चाहिँ बढी फोकस दिएको थियो, छुट्टै किताब बनाएको थियो है। त्यसले चाहिँ के गर्यो त नेपालमा जनसङ्ख्या चाहिँ जुन चाहिँ को वृद्धि रोक्न अथवा चाहिँ जनसङ्ख्या सम्बन्धी सचेतनाका लागि चाहिँ सहयोग गरेको थियो। र अहिले फेरि विज्ञान तथा प्रविधि भनेको छ, पहिला चाहिँ विज्ञान तथा वातावरण थियो, अहिले विज्ञान तथा प्रविधि भनेको छ है। यसरी चाहिँ के हो त भन्दा है विद्यालयलाई आफ्नो गन्तव्यमा पुर्याउन चाहिँ पथ प्रदर्शकको भूमिकामा चाहिँ निर्वाह गर्छ र त्यसले चाहिँ जनसङ्ख्या नियन्त्रणमा एउटा काम गरिसकेपछि अहिले जनसङ्ख्यालाई चाहिँ हटाइएको छ, सामाजिकमा सानो च्याप्टरमा राखिएको छ है। अनि त्यसपछि त्यति मात्र नभइकन अर्को भनेको चाहिँ के हो त भन्दा व्यक्ति, समाज र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दछ पाठ्यक्रमको महत्त्वमा है। व्यक्ति अनि समाज र राष्ट्रको आवश्यकता के हो त है, राष्ट्रको चाहिँ आवश्यकतालाई सम्बोधन गर्दछ, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न भने त्यो ल्याङ्ग्वेज लेखिदिनु है, सम्बोधन गर्दछ, यो पनि यसको महत्त्व हो है, सम्बोधन गर्दछ। अहिले कोरोनाको चाहिँ पछि चाहिँ के त पहिला विज्ञान चाहिँ शिक्षा भन्ने मात्रै थियो है, विज्ञान तथा वातावरण, अहिले चाहिँ के त विज्ञान तथा प्रविधि बनायो, प्रविधिका केही कुराहरू जोडेको छ। विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास गराउन सहयोग र प्रेरणा प्रदान गर्छ है। विद्यार्थीको है सर्वाङ्गीण पक्षको है सर्वाङ्गीण पक्षको चाहिँ के हो त भन्दा विकास गराउन है सहयोग र के हो त भन्दा प्रेरणा प्रदान गर्दछ है प्रेरणा प्रदान गर्दछ। ल 1 2 3 4 5 6 वटा भयो। ल अब छोटो छोटो बुँदा छ भने चाहिँ 5 नम्बरमा छ भने 10 वटा लेखिदिनु होला है। लामो बुँदा छ भने 5 वटा मात्रै लेखिदिए पनि हुन्छ। ल अनि त्यसपछि त्यसै गरी ल शिक्षालाई है गन्तव्यमा पुर्याउन, जुन आफ्नो गन्तव्य छ त्यो गन्तव्यमा चाहिँ पुर्याउन चाहिँ पथ प्रदर्शकको भूमिका निर्वाह गर्दछ। है पथ प्रदर्शक भनेको बाटो देखाउने मान्छे जस्तै पथ प्रदर्शकको है भूमिका।
विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास गराउन सहयोग र प्रेरणा प्रदान गर्छ। है विद्यार्थीको है सर्वाङ्गीण पक्षको है सर्वाङ्गीण पक्षको चाहिँ के हो त भन्दा विकास गराउन है सहयोग र के हो त भन्दा प्रेरणा प्रदान गर्दछ। है प्रेरणा प्रदान गर्दछ। ल 1 2 3 4 5 6 वटा भयो। ल अब छोटो छोटो बुँदा छ भने चाहिँ 5 नम्बरमा छ भने 10 वटा लेखिदिनु होला है। लामो बुँदा छ भने 5 वटा मात्रै लेखिदिए पनि हुन्छ। ल अनि त्यसपछि त्यसै गरी ल शिक्षालाई चाहिँ के हो त भन्दा जीवनमुखी है जीवनमुखी, अहिले त व्यवहारिक कुशल सिप राखेको छ नि त, जीवनमुखी ए जीवनमुखी भन्दा जीवन उपयोगी के 12 कक्षामा जीवन उपयोगी भनेर राखेको छ। ए शिक्षालाई जीवन उपयोगी। अनि त्यसपछि ल है व्यवसाय रोजगारमूलक है व्यवसाय अनि रोजगारमूलक है रोजगारमूलक है त्यो बजारमा चाहिँ त्यो बिक्न पर्यो। अनि त्यसपछि आएर चाहिँ र सिपमूलक बनाउन, र सिपमूलक बनाउन पाठ्यक्रमले सहयोग गर्दछ भन्नुहोस्। हामीले चाहिँ ल्याङ्ग्वेज टुक्राएर गरेको थियो, त्यही भएर चाहिँ त्यो भयो। ल 7 भयो है। अनि त्यसपछि अनि विषयवस्तुको क्षेत्र है विषयवस्तुको क्षेत्र कहाँसम्म हो है विषयवस्तुको क्षेत्र। अनि त्यसपछि है जुन चाहिँ क्षेत्र भनेको त्यसको दायरा है विषयवस्तुको क्षेत्र अनि विस्तार र सीमितता थाहा पाउन है विस्तार कहाँसम्म विस्तार भएको छ र सीमितता थाहा पाउन है थाहा पाउन चाहिँ के हो त भन्दा पाठ्यक्रमले सहयोग गर्छ। पाठ्यक्रमले सहयोग गर्छ। कतिपय अवस्थामा चाहिँ के त पाठ्य पुस्तकमा नभएको कुराहरू चाहिँ पाठ्यक्रमबाट हेरेर पढाउनु पर्ने हुन्छ। किन भन्दा पाठ्यक्रममा चाहिँ के के पढाउने कुराहरू है त्यसको चाहिँ विस्तार कहाँसम्म है कतिसम्म चाहिँ त्यसलाई पढाउनु पर्ने हो है होइन। अनि त्यसपछि त्यस्तो कुराहरूको लागि पनि यसले चाहिँ सहयोग गर्दछ। अनि त्यसपछि है ल ल अनि विद्यार्थीको ल के हो त भन्दा सिकाइ मूल्याङ्कन गर्न सहयोग गर्छ है सिकाइ मूल्याङ्कन गर्न है मूल्याङ्कन गर्न सहयोग गर्दछ। यसरी चाहिँ यिनीहरू चाहिँ ल 10 वटा चाहिँ लेखेँ मैले है हजुरले पनि यसरी चाहिँ अरू थप गर्न सक्नुहुन्छ। अब पाठ्यक्रममा चाहिँ के त आन्तरिक मूल्याङ्कन कसरी गर्ने, बाह्य मूल्याङ्कन कसरी गर्ने, अनि उनीहरूको चाहिँ खालि चाहिँ परीक्षाको मूल्याङ्कन मात्र नभइकन है प्रयोगात्मक कार्यहरू, परियोजना कार्यहरू, अवलोकन होइन मूल्याङ्कनको अन्य साधनहरू चाहिँ कसरी प्रयोग गर्ने है त्यस्ता त्यस्ता कुराहरू पनि चाहिँ के हो त पाठ्यक्रम राखिएको हुन्छ, जसले गर्दा चाहिँ विद्यार्थीको चाहिँ मूल्याङ्कनका पक्षहरूको बारेमा पनि यसमा चाहिँ है थाहा हुन्छ। ल यहाँसम्म भयो है। ल अब त्यसपछि अब है यसरी चाहिँ के हो त भन्दा ल यहाँ तलको सक्नु भएको होला होइन। ल यसरी विभिन्न क्रियाकलापको माध्यमबाट अब निष्कर्षमा है ल विभिन्न क्रियाकलापहरूको है क्रियाकलापहरूको माध्यमबाट विभिन्न क्रियाकलापहरूको माध्यमबाट सिकारुमा ज्ञान सिप र अभिवृद्धि विकास गर्न है सिकारुमा ल ज्ञान सिप र अभिवृद्धि ए सिकारुमा चाहिँ ज्ञान सिप र अभिवृद्धिको विकास गर्न अभिवृद्धिको है विकास गर्न, है एकपल्ट हेर्नुहोस् त, विभिन्न क्रियाकलापको माध्यमबाट सिकाउनमा ज्ञान सिप अभिवृद्धिको चाहिँ विकास गर्न निर्दिष्ट गर्ने है निर्दिष्ट गर्ने माध्यम अथवा निर्दिष्ट गर्ने दस्तावेज के हो त भन्दा पाठ्यक्रम हो है, पाठ्यक्रम हो। अनि त्यसपछि आएर यस्तै कुराहरूलाई चाहिँ समेटेर चाहिँ लेखिदिने हो। अनि त्यसै गरी चाहिँ ल है ल पाठ्यक्रमले चाहिँ के हो त भन्दा पाठ्यक्रमले शिक्षा प्रणालीलाई चाहिँ के गर्ने त भन्दा योजनाबद्ध रूपमा चाहिँ योजनाबद्ध रूपमा चाहिँ अघि बढाउन चाहिँ सहयोग गर्छ भनेर चाहिँ यसो लेखिदिनु होला। योजनाबद्ध रूपमा चाहिँ अघि बढाउन सहयोग गर्छ भनेर परिभाषालाई पनि सम्बोधन हुने तरिकाले अनि महत्त्व पनि झल्किने तरिकाले चाहिँ निष्कर्षमा लेख्नु होला है। निष्कर्ष खासै लेख्न त पर्दैन, तर चाहिँ के हो भने भन्दा फेरि निष्कर्ष चाहिँ खोज्छन् है, निष्कर्षको छुट्टै चाहिँ नम्बर त हुँदैन। ल ल यसरी चाहिँ के हो त भन्दा विद्यार्थीको सिकाइ मूल्याङ्कन यी कुराहरू पनि बुझ्नुभयो होला। ल यहाँसम्मको विषयवस्तु चाहिँ भयो है। ल यहाँसम्मको विषयवस्तु चाहिँ लेख्दै हुनुहुन्छ होला पक्कै पनि। अनि त्यसपछि सक्नुभयो सक्नु भएन है के कसो भएको छ मलाई चाहिँ च्याट बक्समा पनि लेखिदिनु होला। ल ल यहाँसम्म सक्नुभयो कि सक्नु भएन, अनि त्यसपछि बुझ्नु भएको छ कि छैन है, अनि के कसो लागिरहेको छ। आज चाहिँ हजुरसँग पहिलो कक्षा छ है। ल ल गजब पढाउनु हुँदो रहेछ सर भन्नुभएको छ। ल धन्यवाद सर। ल अलिकति ल यो सैद्धान्तिक पाराको छ। ल ए ल सक्नुभयो होला है। अब त्यसपछि अर्को चाहिँ के हो त भन्दा म स्थानीय पाठ्यक्रममा गएँ, पछि आउँछु यो पाठ्यक्रम गर्ने सन्दर्भमा चाहिँ। ल क्वेसन नम्बर 2 मा चाहिँ है क्वेसन चाहिँ के छ त भन्दा स्थानीय पाठ्यक्रम भनेको के हो है, स्थानीय पाठ्यक्रम भनेको के हो है। अनि त्यसपछि स्थानीय पाठ्यक्रम हुनका लागि स्थानीय यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो अब चाहिँ है। स्थानीय पाठ्यक्रम है दुईटा चाहिँ सोधिसक्यो। स्थानीय पाठ्यक्रम हुनका लागि तीनवटा है हुनका लागि है स्थानीय पाठ्यक्रम हुनका लागि मुख्य रूपमा हुनुपर्ने तीनवटा पक्षहरू, यो पक्ष चाहिँ एकदम सोध्न सक्छ है। मुख्य रूपमा है हुनुपर्ने तीनवटा पक्षहरू है, तीनवटा पक्षहरू चाहिँ के के हुन् है लेख्नुहोस् भन्न सक्छ। ल यो चाहिँ 4 + 6 बराबर 10 नम्बरमा है। ल ल यो कतिपय बुकहरूमा छैन है यो तीनवटा पक्ष के के पक्षहरू भन्ने, यो पक्षहरू चाहिँ 5 नम्बरसम्म सोध्न सक्छ है। यहाँ चाहिँ 10 नम्बरमा मैले राखे पनि 6 नम्बरमा राखे पनि। अब हामीलाई थाहा छ यसको परिभाषा टक्क चाहिँ आफ्नो खाले परिभाषा लेख्नु, शिक्षाविदको अनुसार छ भने त्यो अनुसार, अथवा चाहिँ राष्ट्रिय योजना आयोग के के अनुसार चाहिँ छ भने चाहिँ त्यो अनुसार पनि लेखिदिनु होला। ल स्थानीय स्तरमा ल लेख्नुहोस् त परिभाषामा है, स्थानीय स्तरमा है, स्थानीय स्तरमा स्थानीय स्तरमा स्थानीय सरोकारवालाको सहभागितामा, स्थानीय सरोकारवालाहरूको है, स्थानीय सरोकारवालाहरूको सहभागितामा, स्थानीय स्तरमा स्थानीय सरोकारहरूको चाहिँ सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय आवश्यकता अनुसार है, स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तु समावेश गरेर है, स्थानीय विषयवस्तुहरू समावेश गरेर, स्थानीय विषयवस्तुहरू है समावेश गरेर है, स्थानीय विषयवस्तुहरू चाहिँ समावेश गरेर निर्माण गरी कार्यान्वयन गर्ने पाठ्यक्रमलाई है, निर्माण गरी कार्यान्वयन गरिने, निर्माण गरी कार्यान्वयन गरिने पाठ्यक्रमलाई, निर्माण गरी चाहिँ कार्यान्वयन गर्ने चाहिँ पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। ल के रहेछ हुन त लेख्दै हुन्छ है, ल मैले लेखेर सकेपछि बुझाउँछु है। ल ल सिकारुको पछि लेखिसकेपछि बुझाउँछु है। ल सिकारुको आफ्नै भाषा संस्कृति सम्पदा, सिकारुको आफ्नै है भाषा संस्कृति सम्पदा हैन, अनि त्यसपछि तथा वातावरण है सम्पदा है तथा वातावरणको बारेमा है, वातावरणको बारेमा के हो त भन्दा सिक्ने अवसर पाउन है, सिक्ने अवसर पाउन है र सिक्न चाहिँ प्रेरित हुन र सिक्नको लागि प्रेरित हुन् भन्ने कुराको सुनिश्चितताका लागि र सिक्नका लागि है प्रेरित हुन् र भन्ने सुनिश्चितताका लागि, सुनिश्चितताको लागि ए त्यसको चाहिँ एकदम चाहिँ सुनिश्चितताका लागि चाहिँ स्थानीय तहमै विकास भएको पाठ्यक्रमलाई, स्थानीय तहमा नै विकास भएको, स्थानीय तहमा नै विकास भएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। अनि त्यसपछि स्थानीय पाठ्यक्रम बुझाउँछु माथि चाहिँ, स्थानीय पाठ्यक्रमले सहयोग गर्छ। गजब पढाउनु हुँदो रहेछ सर। ल यो कतिपय बुकहरूमा छैन है, यो तिनवटा पक्ष के के पक्षहरू भन्ने, यो पक्षहरू चाहिँ 5 नम्बरसम्म सोध्न सक्छ है। यहाँ चाहिँ 10 नम्बरमा मैले राखेँ पनि, 6 नम्बरमा राखेँ पनि। अब हामीलाई थाहा छ यसको परिभाषा चक्क चाहिँ आफ्नो खाले परिभाषा लेख्नु, शिक्षाविदको अनुसार छ भने त्यो अनुसार, अथवा चाहिँ राष्ट्रिय योजना आयोग के के अनुसार चाहिँ छ भने चाहिँ त्यो अनुसार पनि लेखिदिनु होला। ल स्थानीय स्तरमा, ल लेख्नुहोस् त परिभाषामा है, स्थानीय स्तरमा है, स्थानीय स्तरमा, स्थानीय स्तरमा स्थानीय सरोकारवालाको सहभागितामा, स्थानीय सरोकारवालाहरूको है, स्थानीय सरोकारवालाहरूको सहभागितामा, स्थानीय स्तरमा स्थानीय सरोकारहरूको चाहिँ सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय आवश्यकता अनुसार है, स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तु समावेश गरेर है, स्थानीय विषयवस्तुहरू समावेश गरेर, स्थानीय विषयवस्तुहरू है समावेश गरेर है, स्थानीय विषयवस्तुहरू चाहिँ समावेश गरेर निर्माण गरी कार्यान्वयन गर्ने पाठ्यक्रमलाई है, निर्माण गरी कार्यान्वयन गरिने, निर्माण गरी कार्यान्वयन गरिने पाठ्यक्रमलाई, निर्माण गरी चाहिँ कार्यान्वयन गर्ने चाहिँ पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। ल के रहेछ हुन त लेख्दै हुन्छ है, ल मैले लेखेर सकेपछि बुझाउँछु है। ल ल सिकारुको पछि लेखिसकेपछि बुझाउँछु है। ल सिकारुको आफ्नै भाषा संस्कृति सम्पदा, सिकारुको आफ्नै है भाषा संस्कृति सम्पदा हैन, अनि त्यसपछि तथा वातावरण है सम्पदा है तथा वातावरणको बारेमा है, वातावरणको बारेमा के हो त भन्दा सिक्ने अवसर पाउन है, सिक्ने अवसर पाउन है र सिक्न चाहिँ प्रेरित हुन र सिक्नको लागि प्रेरित हुन् भन्ने कुराको सुनिश्चितताका लागि र सिक्नका लागि है प्रेरित हुन् भन्ने सुनिश्चितताका लागि, सुनिश्चितताको लागि ए त्यसको चाहिँ एकदम चाहिँ सुनिश्चितताका लागि चाहिँ स्थानीय तहमै विकास भएको पाठ्यक्रमलाई, स्थानीय तहमा नै विकास भएको, स्थानीय तहमा नै विकास भएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। अनि त्यसपछि स्थानीय पाठ्यक्रम बुझाउँछु नाच्नुहोस् है। स्थानीय पाठ्यक्रम के हो त भन्दा थिङ्क ग्लोबल्ली है, थिङ्क ग्लोबल्ली अनि एक्ट लोकल्ली भन्ने मान्यतामा, एक्ट लोकल्ली भन्ने मान्यतामा के हो त भन्दा आधारित छ। ल ल राम्रो छ सर भन्दा छ।
ल म बुझाउँछु, अब लेख्दै हुनुहुन्छ होला, यसो लेख्नु त म बुझाउँछु। यो 10 नम्बरको 2 पेज चाहिँ हुन आवश्यक हुन्छ है। सिक्नका लागि र सिक्नका लागि प्रेरित हुन् भन्ने सुनिश्चितताका लागि सुनिश्चितताको लागि त्यसको चाहिँ एकदम चाहिँ सुनिश्चितताका लागि चाहिँ स्थानीय तहमै विकास भएको पाठ्यक्रमलाई स्थानीय तहमा नै विकास भएको, स्थानीय तहमा नै विकास भएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। अनि त्यसपछि स्थानीय पाठ्यक्रम बुझाउँछु माथि चाहिँ। स्थानीय पाठ्यक्रम के हो त भन्दा थिङ्क ग्लोबल्ली थिङ्क ग्लोबल्ली अनि एक्ट लोकल्ली भन्ने मान्यतामा, एक्ट लोकल्ली भन्ने मान्यतामा के हो त भन्दा आधारित छ। ल ल राम्रो छ सर भन्दा छ। ल म बुझाउँछु, अब लेख्दै हुनुहुन्छ होला, यसो लेख्नु त म बुझाउँछु। यो 10 नम्बरको 2 पेज चाहिँ हुन आवश्यक हुन्छ है। ल हेर्नुहोस् त। यो भनेको चाहिँ त्यो पाठ्यक्रम निर्माण गर्ने, पाठ्यक्रमको आधारमा चाहिँ पाठ्यपुस्तक बनाउने र पाठ्यपुस्तक बनाएर चाहिँ के हो त भन्दा प्रत्यक्ष रूपमा चाहिँ स्कुल स्कुलमा चाहिँ लागू गर्ने भनेको है। त्यस्तो पाठ्यक्रमलाई चाहिँ स्थानीय पाठ्यक्रम भनिन्छ। र सिकारुको आफ्नै भाषा है, उनीहरूको चाहिँ आफ्नो भाषा हुनसक्छ, जस्तो गुरुङ भाषा, लिम्बू भाषा है। अनि त्यसपछि संस्कृति, उनीहरूको आफ्नो संस्कृति, अनि त्यसपछि त्यहाँको सम्पदा है, अनि तथा वातावरणको बारेमा है। वातावरण भन्ने बित्तिकै यो समग्र पक्षलाई जनायो त्यसले है। यो वातावरण भन्ने बित्तिकै चाहिँ के हो त भन्दा त्यहाँको चाहिँ वन जङ्गल, जडीबुटी, अनि त्यसपछि त्यहाँको तरकारी खेती, फलफुल खेती है, त्यहाँको चाहिँ इकोसिस्टम है, त्यहाँको जैविक चाहिँ पक्षहरू, अजैविक पक्षहरू है, त्यहाँको हिमाल पहाड तराई है, के के छ प्राकृतिक सम्पदाहरू यी है, हो ती समग्र कुराहरू चाहिँ यसमा चाहिँ पर्यो है। त्यसको बारेमा सिक्ने अवसर पाउन र सिक्नका लागि प्रेरित हुन् भन्ने सुनिश्चितताका लागि स्थानीय तहमा नै विकास भएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ है। जुन चाहिँ त्यहाँको जुन स्थानीय तह हो है, त्यही चाहिँ विकास भएको जुन पाठ्यक्रम छ है, त्यस्तो पाठ्यक्रमलाई चाहिँ स्थानीय पाठ्यक्रम भनिन्छ। र यसरी स्थानीय पाठ्यक्रम चाहिँ हेरियो नछुटाउनु होला। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने चाहिँ के हो त भन्दा मान्यतामा चाहिँ आधारित छ है। सोच्न चाहिँ विश्वव्यापी रूपले सोच्ने, काम चाहिँ स्थानीय स्तरबाटै गर्ने है हो। त्यस्तो रूपमा चाहिँ के हो त भन्दा यसमा चाहिँ त्यस्तो सोचमा चाहिँ यो आधारित छ। यो भनेको के हो त भन्दा है, यो भनेको चाहिँ के हो त भन्दा यदि चाहिँ काम चाहिँ प्रत्येक गाउँले, प्रत्येक स्थानीय तहले सबैले काम गरिदियो भने त प्रत्येक स्थानीय तहमा चाहिँ काम भयो भने त नेपालभरि है समग्र चाहिँ विश्वभरि नै चाहिँ के हो त त्यो त्यसको चाहिँ रिजल्ट आउँछ नि त हो। त्यही भएर चाहिँ यसलाई चाहिँ थिङ्क चाहिँ के भनेको है ग्लोबल्ली सोच्न चाहिँ विश्वव्यापी रूपले चाहिँ सोच्ने, अनि त्यसपछि काम चाहिँ के त यो लोकल्ली है, लोकल्ली चाहिँ काम गर्यो भने चाहिँ के त भन्दा हुन्छ भन्ने चाहिँ छ यसमा। ल, यहाँसम्मको विषयवस्तुहरू चाहिँ पक्कै पनि बुझ्नु भएको छ होला। ल, अब यसलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ मेटेँ। ल, अब त्यसपछि आएर के हो त भन्दा ल अब केही चाहिँ परिभाषाहरू लेखिदिनु होला, कुनै एउटा लेखिदिनु होला, मैले चाहिँ दुईटा लेखेँ यहाँ चाहिँ। ल, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार है, प्राथमिक शिक्षा है पाठ्यक्रम 2062 अनुसार है, त्यो 62 अनुसार चाहिँ के हो त भन्दा स्थानीय सरकारको सहभागितामा, स्थानीय सरकारवालाहरूको है सहभागितामा, स्थानीय सरकारहरू चाहिँ जुन छन् त्यसको सहभागितामा स्थानीय आवश्यकता अनुसार विषयवस्तु समावेश गरी, स्थानीय आवश्यकता अनुसार, स्थानीय आवश्यकता अनुसार है विषयवस्तु समावेश गरी, है विषयवस्तु समावेश गरी, है विषयवस्तु चाहिँ समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै, निर्माण र कार्यान्वयन हुने है, निर्माण र कार्यान्वयन हुने है, निर्माण र कार्यान्वयन हुने है पाठ्यक्रम नै के हो त भन्दा स्थानीय पाठ्यक्रम हो। पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो भनेको छ। कसले त है यो भनेको चाहिँ प्रारम्भिक शिक्षा पाठ्यक्रम 2062 अनुसार चाहिँ यो चाहिँ के हो त भन्दा स्थानीय चाहिँ पाठ्यक्रमको चाहिँ परिभाषा चाहिँ यस्तो छ है। हामीले चाहिँ आफ्नो परिभाषा चाहिँ अघि माथि लेखौँ, अनि त्यसपछि अब त्यस्तो आयोगहरूको अनुसार चाहिँ छ भने लेख्ने है। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी कुनै एउटा लेखिदियो भने चाहिँ दुईटै लेख्न पर्दैन। यहाँ चाहिँ मैले दुईटै लेखिदिन्छु। स्थानीय पाठ्यक्रम के हो त भन्दा निर्माण र कार्यान्वयन सम्बन्धी है, निर्माण र है कार्यान्वयन सम्बन्धी, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी स्रोत सामग्री 2068 अनुसार है, 2068 अनुसार चाहिँ के छ त भन्दा स्थानीय सरकारको आवश्यकता चाहना है, स्थानीय सरोकारवाला है, स्थानीय सरोकारवालाहरूको के हो त भन्दा आवश्यकता चाहना र उनीहरूकै आवश्यकता चाहना है र उनीहरूकै सहभागितामा र उनीहरूकै सहभागितामा है, उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तु समावेश गरी है, स्थानीय विषयवस्तुहरू समावेश गरी, स्थानीय विषयवस्तुहरू है, स्थानीय विषयवस्तुहरू चाहिँ समावेश गरी निर्माण र कार्यान्वयन हुने, समावेश गरी निर्माण र है निर्माण र चाहिँ कार्यान्वयन हुने पाठ्यक्रम नै, निर्माण र कार्यान्वयन हुने है, निर्माण र चाहिँ कार्यान्वयन हुने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो है, पाठ्यक्रम नै है स्थानीय चाहिँ पाठ्यक्रम हो, स्थानीय पाठ्यक्रम हो। ल यो चाहिँ कसले भनेको चाहिँ भन्दा ल यो स्थानीय पाठ्यक्रम निर्माण र चाहिँ कार्यान्वयन सम्बन्धी चाहिँ स्रोत सामग्री 2068 अनुसार है, 2068 अनुसार चाहिँ यो चाहिँ छ है। ल ल यहाँसम्म बुझ्नुभएको छ है। ल अब यसरी के रहेछ त भन्दा आफ्नो अनुसार चाहिँ परिभाषा माथि लेखियो। अनि त्यसपछि 2062 अनुसार त्यो घोक्नु होला है, स्थानीय सरकारहरूको सहभागितामा स्थानीय आवश्यकता, त्यहाँको आवश्यकता के हो, धर्म संस्कृति, त्यहाँको पर्यटन अथवा चाहिँ वातावरण है, त्यसका विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो भन्ने चाहिँ छ। अनि त्यसपछि अर्को स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी चाहिँ स्रोत सामग्री 2068 अनुसार चाहिँ के हो त भन्दा है स्थानीय सरकारहरूको आवश्यकता है, त्यहाँको चाहिँ आवश्यकता के हो, अनि त्यसपछि चाहना के हो है, र उनीहरूकै सहभागितामा त्यहाँकै किसान, त्यहाँकै विद्यार्थी, त्यहाँको अभिभावकको सहभागितामा स्थानीय विषयवस्तुहरू है, स्थानीय विषयवस्तुहरूको चाहिँ थाहा छ हजुरलाई समावेश गरी निर्माण गरिने है, निर्माण गरेर मात्रै छोडेर भएन। अब कार्यान्वयन हुने, कार्यान्वयन हुनेको के त भन्दा पाठ्य पुस्तक बनाउने, स्कुलमा चाहिँ लागू गर्ने, पाठ्य पुस्तकका सन्दर्भ सामग्रीहरू पनि निकाल्ने, अनि त्यसपछि त्यो पाठ्य पुस्तक चाहिँ पढाउनका लागि चाहिँ के हो त भन्दा यो चाहिँ शिक्षकको पनि व्यवस्थापन गर्ने, स्थानीय स्रोत व्यक्तिहरूको पनि चाहिँ व्यवस्थापन गर्ने हो, त्यसको लागि चाहिँ त्यो स्थानीय पाठ्यक्रम हो भनेर चाहिँ मैले चाहिँ 2068ले चाहिँ भनेको चाहिँ छ। ल अब यसरी चाहिँ के हो त भन्दा यी कुराहरू चाहिँ भयो। अब त्यसपछि ल आज त यति गर्नुपर्ने रहेछ, मेरो त्यसपछि नि क्लास छ हेरौँ न। ल ल यहाँसम्मको विषयवस्तु सक्नु भएको छ कि छैन, अनि त्यसपछि बुझ्नु भएको छ कि छैन है, मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला। अनि यो चाहिँ उसको चाहिँ म छलफल मात्रै गर्छु, भोलि लेखौँला है। भोलिबाट ट्याक्कै 6 बजे नै जोडिनु पर्यो है, आज अलि ढिलो जोडियो क्या हामी। ल सक्नुभयो होला। अनि स्थानीय पाठ्यक्रम हुनका लागि चाहिँ यो चाहिँ लेखौँ है। ल राम्रोसँग बुझिएछ सर भन्नु छ। ल ल ल स्थानीय पाठ्यक्रम हुनका लागि है, हुनका लागि के हो त भन्दा ल निम्नलिखित तीन पक्षहरू है, निम्नलिखित तीन पक्षहरू है, निम्नलिखित तीन पक्षहरू चाहिँ हुनुपर्दछ भन्ने हुनुपर्दछ। जसमा के हो त भन्दा नम्बर 1 मा चाहिँ स्थानीय आवश्यकता है, त्यहाँ चाहिँ आवश्यकता हो कि होइन त नि, स्थानीय आवश्यकता हुनुपर्छ। अर्को भनेको चाहिँ के हो त त्यहाँको स्थानीय विषयवस्तु नै हुनु पर्यो, स्थानीय विषयवस्तु हुनु पर्यो है, बाहिरको विषयवस्तु भएर भएन। अनि स्थानीय विज्ञता र सहभागिता हुनु पर्यो है, स्थानीय है विज्ञ र सहभागिता, स्थानीय विज्ञ र सहभागिता हुनु पर्यो है। स्थानीय विज्ञ हुनु पर्यो अनि स्थानीय विज्ञ के त्यहाँको चाहिँ यदि मौरी पालन चाहिँ छ भने त मौरी पालन चाहिँ त्यहाँको चाहिँ मौरी पालनको बारेमा त त्यहाँको मौरी पालन किसान नै विज्ञ भयो नि त है। तरकारी खेती छ भने त त्यहाँको तरकारी खेती गर्ने चाहिँ मान्छे त्यहाँको विज्ञ हुन सक्छ। ल भनेपछि चाहिँ के रहेछ त यसको सम्झने सूत्रमा चाहिँ स्थानीय पाठ्यक्रमका चाहिँ लागि चाहिँ तीन पक्षहरूमा चाहिँ के त आबी भनेर सम्झिनुहोस्। आबी आबी ल आबी सहभागिता नै सम्झिनुहोस्। ल आबी भनेपछि मान्छेको चाहिँ सहभागिता थियो भनेर सम्झिनुहोस् है। त्यो भनेको के हो त? आ भनेको चाहिँ के हो? आ स्थानीय त सबै स्थानीय चाहिँ कमन ल्याङ्ग्वेज भइहाल्यो, सबैमा स्थानीय छ। आ भनेको आवश्यकता, स्थानीय आवश्यकता हुनु पर्यो। यो छोटो ब भनेको चाहिँ राइम मिलाउनको लागि ल्याएको विषयवस्तु हुन पर्यो है, विषयवस्तु हुनु पर्यो। अनि त्यसपछि अर्को बी भनेको के हो त? विज्ञता हुनु पर्यो है। स्थानीय चाहिँ आवश्यकता, स्थानीय चाहिँ विषयवस्तु, अनि स्थानीय चाहिँ विज्ञ, अनि त्यसपछि स्थानीयको सहभागिता, आबी सहभागिता भनेर चाहिँ यसरी सम्झिनु भयो भने है यसका तीन पक्षहरू चाहिँ थाहा हुन्छ। यो आ भनेको आवश्यकता, बी भनेको चाहिँ यो त विषयवस्तु है दुई नम्बरमा, अनि त्यसपछि यो अर्को बी भनेको चाहिँ के हो त भन्दा विज्ञ र सहभागिता। यसरी चाहिँ आबी सहभागिता, आबी भनेको मान्छेको चाहिँ सहभागिता हुनु पर्यो भनेर चाहिँ सम्झिनु होला है। यसरी सम्झ्यो भने चाहिँ बिर्सिन्न है। त्यही पनि यो तिनवटा त सिधै सम्झिन्छ है। ल यसपछि यस्तो भयो, मेरो चाहिँ भौतिक कक्षा भएको कारणले गर्दा है यहाँभन्दा बढी लिनै सकिनँ। हेरौँ न, ठ्याक्कै 6 बजे हामी जोइन हुन पाएको भए चाहिँ अलि धेरै हुन्थ्यो है। आज अलिकति ढिलो भयो। ल राम्रोसँग बुझिएको छ सर, राम्रो छ सर भन्नुभएको छ। ल हुन्छ, यो स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु है यसको बारेमा चाहिँ म चाहिँ भोलि गर्छु है। आजलाई चाहिँ यति गरौँ है। ल सबै साथीहरूलाई नमस्कार है, शुभ दिन भन्दै म आज चाहिँ छुट्टिन्छु। यहाँहरूको हर पल चाहिँ सुखद रहोस्, नआत्तिकेर पढ्नुहोस् है। ठिक छ सर भन्नुभएको छ कमला मिसले, र सम्पूर्ण चाहिँ सर्भिसहरूलाई र प्रविधिमा सहयोग गर्ने सरलाई पनि धन्यवाद भन्दै म छुट्टिन्छु है त।